Happy new year.
Same here to you भन्नु।
Puntu, happy new year तिमीलाई पनि, चमेलीलाई पनि ह्याप्पी न्यु इयर। ल यता ह्याप्पी न्यु इयर दुईजनालाई नै। खोइ छोड न, ल भयो, ह्याप्पी न्यु इयर भन्नु। नयाँ वर्षको शुभकामना मेरी आमा।
अँ।
अनि सधैँ स्वस्थ रहनु, सधैँ मस्त रहनु, सधैँ व्यस्त रहनु।
अँ।
कुचो चाहिँ यता दिनु ल।
ल।
यस्तो च्याङ्ला छ नि।
सुत्नेलाई त म उठाइहाल्छु नि। धेरै बेर सुत्नु हुँदैन।
म सन्जयलाई बोलाउँछु भन्दै त बोलाएन। के को धेरै, म 1 बजी त सुतेको।
को सन्जय?
यहाँ तल सन्जय हिँड्नु जाने गर्दैन क्या।
किन? को हौ सन्जय?
उयो हौ मिल देवाको छोरा नि।
ल।
सबैजनामा ह्याप्पी न्यु इयर साथीहरू। म चाहिँ भर्खर उठिरहेको छु होइन।
उसले त
अनि नयाँ वर्ष
राम्रै हेर न, बढाएर गयो जस्तो।
भन्न, नयाँ वर्ष दुई हजार कति 83 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई होइन। सबै हाम्रो युट्युब फ्यामिली, युट्युब हाम्रो भिडियो, युट्युब भ्युवर्सदेखि लिएर सबैजनामा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् सबैजना होइन।
ऊ हेर न, यहाँ हुक्लै हुक्ला।
इन्जोय गर्नु आजको न्यु इयर।
मलाई मात्रै मलाई खसी बनाएर स्वस्थ नभएपछि भयो।
ल।
तिमीहरूले बेला बिहान बिस्कुट खाऊ।
के अरे, बिहान बिहानै ह्याप्पी न्यु इयर। ल साथीहरू, यहाँ हाम्रो आमा चाहिँ बिहान पनि ह्याप्पी न्यु इयर गर्दैछ यहाँ। एउटा चाहिँ सुती सुती छ, फेरि बसी बसी पो छ त एउटा त।
ल खाने हो। ल ल भयो।
भयो। अगायो। बिर्सी पो राखेको। ह्याप्पी न्यु इयर सुडी भाउजू, नयाँ वर्षको शुभकामना हाम्रो सुडी भाउजूलाई।
Thank you, same to you देवरलाई पनि। खै साँच्चै नै आज त साँच्चै
तर मङ्गलबार परेर तनाव भएर।
के तनाव हुनु हौ, एक दिन खानु
नयाँ वर्षको शुभकामना। उहाँ शिकार ढलिरहेछ यता, न मङ्गलबार पऱ्यो, तनाव छ, केही छैन।
नपाउँदा त तनाव हुँदैन।
अँ, भरे काम भइहाल्छ होइन बेल
भरे पनि खाएको छैन म, कहाँ खानु?
हो र। तर यहाँ चाहिँ ऊ न्यु इयर ढलिरहेछ साथीहरू,
खातापाता हेर है पर्खी।
न्यु इयर ढलिरहेछ यता।
खाता
आ फकिती सोल्टी, आ कता हो? आफ्टर लङ टाइम फकिती सोल्टी, अहिले कुरा गर्नुपर्छ ल। ए अहिले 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 नमस्ते गरिदेऊ लु, नमस्ते नमस्ते गर्दो, नमस्ते, गुड बाई। फेरि नमस्ते, गुड बाई। फेरि नमस्ते गर, नमस्ते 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 नमस्ते। गरिराख्ने गरिराख्ने भन्छु, हात किन झारिस् माथि? नमस्ते हो, नमस्ते नमस्ते, गुड बोय गुड बोय। अरे आमा,
एक बटा रसभरी लिएर खाइदिनुपर्छ ल बरु, जेसुकै होस्।
किन किन किन
हाँ, अनि बढेको बढेको गर्छ त बा, धुनुपर्छ हो त राखेर।
सुगर?
उयो ब्रुसले त कान्छ, उयो उयो जुन ब्रुसले।
अनि एक डब्बा रसभरी लिएर खाएपछि चाहिँ अनि
यहाँ सोल्टीमा पानी भर पेलिदेऊ त,
सुगर घट्छ? हँ, ल म ल्याइदिन्छु।
घट्छ कि।
मेरो आमाले इच्छा गर, म ल्याइ, जहाँ जहाँ इच्छा त्यहाँ उपाय, म लिएर आइहालेँ ल। अहिले म पिट्छु है।
अनि
ल, जहाँ विकल्प, ए जहाँ के पऱ्यो विकल्प त्यहाँ उपाय। मेरो आमा सुगर पेसेन्ट, चाह्यो त खाए।
लु त सुगर होस् कि जेसुकै होस् न।
के खानुभएको? बिरामी भन्नुभएको है नानी?
होइन हौ, जुयो पो खानु मन लाग्यो क्या मलाई त रिस उठेर।
ए, म त भान्जाले बार्दैन त। जेरी जस्तै म किनेको 12 हजारमा किनेर खाइहाल्छ होइन।
अँ,
बिहान बिहान चिया खाने मान्छे चिया खाइहाल्छ।
म त खाँदिनँ र पनि उस्तै बढेकै छ।
दबाई चाहिँ खाइरहेछ बिहान बेलुका, सुगरको दबाई चाहिँ खाइराख्नु
रसभरी खानु मन लाग्यो भनेर ए कोदार ल्याइदिइहाल्यो आज ह्याप्पी न्यु इयरमा फेरि होइन भाउजू? भाउजूलाई पनि ह्याप्पी न्यु इयर एक पिस दिइहाल्छ।
के भाउजूले चिया खाएकै मान्छे।
उहाँ भाउजूहरूलाई पनि दिउँ न माथि।
ल ह्याप्पी न्यु इयरमा आज गुलियो खाएर, बिहानै गुलियो खाएर वर्षै ल वर्षैभरि मिठो गुलियो गुलियो होस् है।
हाम्रो भाइले बिहानै ह्याप्पी न्यु इयर भनेर पो ल्याउनु भएछ त। म त के गुलियो धेरै खानु सक्दिनँ त फेरि माइजू, वर्षैभरि।
कतिवटा? 3-4वटा दिनु न भाउजूहरूलाई पनि क्या, त्यतै लगेर दिने।
तिरासी भरि नै अनि दिनु पर्यो सबैलाई एउटा एउटा। होइन म आफै दिन्छु, तँलाई दिएको त्यो सुगरको दबाई।
ए हो र, ए त्यसो पो। ल साथीहरू सुगरको दबाई खायो अब के गर्नु अब होइन, मेरो आमाले चाह्यो, छोराले ल्यायो, छोराले खायो।
के हेर्दैछ है।
लु
हात पनि ल
ह्याप्पी न्यु इयर। अब
मलाई चाहिँ कि योहरूको गुलियो मनपर्छ, यो चाहिँ धेरै गुलियो लाग्छ खानु सक्दिनँ होइन।
जेरी खाने
के भन्छ त्यो काठमाडौँदेखि आमाले ल्याउने हौ पेडा चाहिँ म
के हो? ए बाजेको बेला
पेडा हो र,
हो, त्यो पेडा चाहिँ मनपर्छ।
म यहाँ दिन्छु नि।
भाउजू खाने
कति खाँदा पनि नगरेको एकचोटि हाम्रो भाइलाई आधी किलो 1 किलो ल्याइदिएछ, खाँदा खाँदा वाक्कै भएको छ एक किलो भयो
जेरी खाने अलि जेरी जेरी
हो यति नै।
ल।
अहिले चिया कफी खाएको
ए यहाँ अब ह्याप्पी न्यु इयर खाइदिउँ न त साथीहरू।
म त सक्दिनँ नि त।
अब
हाम्रो दाजुलाई चाहिँ साह्रो लोभ लाग्छ, कता कता खाइहाल्छ
ए म पनि यस्तो गुलियो त देख्ने बित्तिकै दिइहाल्छु।
हाम्रो कान्छी भाउजूले पनि यस्तो खान्छ 3-4वटा, म सक्दिनँ। अहिले बोलेको थिएछ, यसलाई पनि दिनु नि, रिमाउनु अलिकति कसो गर्छ।
खान्छ नि, खाऊ खाऊ न,
हाम्रोले बटारे मिठाई दिँदै खान्छ, कुरुम कुरुम म खाँदाखेरि।
त्यति खान्छ अहिले खसी पारिरहेको छ क्या।
यो त केटा पो त नि, अन्त गुलियो होइन यस्तो चाहिँ क्या। मलाई त्यो बाजेको पेडा मात्रै ठिक्क लाग्छ खानु। जहिले ल्याउनु आउँथ्यो आधी किलो ल्यायो अघाउँदैन थियो कि, एउटा एउटा बाटो खायो अघाउँदैन, मुख बिर्सिन्छ। अनि भाइलाई
सबै फ्री।
ल्याइदिएँ एक बट्टा भनेको त 1 किलो ल्याइदिएछ होइन। त्यतिखेर चाहिँ वाक्कै भयो, यहाँ कमिलाले खाइन्जेल भयो त्यो चाहिँ नि अघाएर। यो चाहिँ साह्रो गुलियो हुन्छ र खानु सक्दिनँ। अस्ति स्कुल छेउमा गएर त बाजेको पेडा जस्तै हुन्छ होला खाएको, त्यो चुचो चुचो मिठाई अरे क्या, मिठो मिठो हुँदैन रहेछ त्यो त।
अँ हो, बाजेको पेडा त दुधको के के बनेको हुन्छ नि त।
त्यो मिठो
हिजो अस्ति मैले यहाँ लिएको थिएँ, सकेन।
पेडाको गुलियो चाहिँ मनपर्छ, ठिक्क गुलियो हुन्छ।
आउँछ होला
ए आमा भात पाकिङ ल ल साथीहरू,
पाक्नु आँट्यो, पाकिगयो। भाउजूले गर्दा नि नभए अघि पाक्छ नि।
किन भाउजूले गर्दा नि अरे, भाउजूले अलिक सब्जी कम बनाएर ठिक छ त, कभी कभी होता है। म चाखेर सकाइदिन्छु यो मासु। आमा सुत्रेको रहेछ त नि।
बिर्सी गइस्।
बाख्राहरूलाई के दिने हौ? ल साथीहरू अब हामी एकछिन बाहिर निस्किन्छौँ खाना खाएर। न्यु इयर आउँदैछ मेरो साथीहरू। आज हेरौँ हामी न्यु इयरमा कता जान्छौँ, के गर्छौँ होइन। आज हल्का बाहिरको भिडियोहरू आउनेछ, थोरै थोरै क्लिपहरू। Let's see के कसो हुन्छ। जाउँ घुम्नु भनिरहेको छ होइन। मलाई त फेरि बाहिर घुम्नु जानु ओर्नु भित्र अन्तरात्माबाट त पसन्द नै है, तैपनि हेरौँ। ओके साथीहरू, किप वाचिङ। के हो हिँडिहाल्यो भनेर
अहिले कहानी गर्छु ल।
यहाँ 1 घन्टा भइसक्यो त म बसेको यहाँ त।
नुहाएर निस्केको अरे कि ब्रदर त ब्ल्याङ
अँ लड्नु हो।
पुरै कपडा सपडा सब जाउले जाउले भुस्किएको धन्न।
कुन पोजिसनमा हुनुहुन्थ्यो होला भन्नु न।
के भयो अरे?
टावलसँग कि बाथरुमदेखि नुहाएर निस्केको कि टावल सावल छैन नि उता।
पुरै तावलसँग बाथरुमबाट निस्केको होइन, पुरै ब्ल्याङ्कै धन्न जेठी सासू आइपुग्नु भएन नि, नत्र त के हालत हुन्थ्यो
छिमेकीहरूले कसैले देखेन नि?
के को म कोठा ढोकाको छेउमा उभिरहेको थिएँ कि हतार खुट्टादेखि त
होला।
क्या कमेडी सिन भएको थियो होला?
ती कमेडी पनि भयो, अब धन्न दिदीले देख्नु भएको भए चाहिँ बेइज्जतै हुन्थ्यो।
15 मिनट त हाँस्दा अनि आफै सम्झिनु न, नुहाएर टावल बेरेर निस्केको उत्तानो पल्टो क्या। अनि खुट्टा त म के अरे झ्यालको ढोकाको छेउमा म खुट्टादेखि सरर।
अनि त्यहाँ जेठी सासू आउनुभएको भए चाहिँ के हुन्थ्यो हालत सम्झिनु न।
त्यही त। ल साथीहरू हामी चाहिँ रमितै लाग्ने, हामी लाग्ने भनेको रमितै नै हो।
ल ह्याप्पी न्यु इयर है।
ह्याप्पी न्यु इयर है ब्रदर। ल नो ह्याप्पी न्यु इयर। अब के पऱ्यो?
अब न्यु इयरको उयो त पार्टी त हुन्छ होला युगल जोडीबाट।
हुन्छ।
नयाँ वर्षको उद्घाटन है यो।
ल साथीहरू, हामी रमिता आइपुगेछौँ। यहाँ एकजना हाम्रो बुढा
म त पर चक्का हेर्छु, यता देख्दिनँ त भने यहाँ पर बहिनी सरेको रहेछ।
भन यो त एक चक्के मात्रै
हातीको सुडो त
एउटा मात्रै चक्का भन्नुहुन्छ,
होइन,
अनि त एउटा चक्काले कसरी कुद्छ भन्नु नि, उता मात्रै हेर्दैछु कि बहिनीले चलेको रहेछ, यता हात्ती सुडो जस्तो बाहिर निस्केको रहेछ।
अगाडिको चाहिँ देखिएन नि अङ्कल।
अँ देखिनँ र त।
सोचिराख्नु भएको थियो अरे क्या।
अनि त्यही बेला हेरिसकेँ होइन, अर्को चक्का हेर्छु देख्दिनँ। अनि एउटा चक्काले कसरी कुद्छ यो बाइक भन्छु नि, यहाँ पर सुडोमा रहेछ।
च्याट्ट च्याट्ट
हाँसिरे।
नयाँ वर्षको उपलक्ष्य है यो।
जेठा अरे ठेट राई लिम्बूले।
अनि यहाँ बहिनीले चलेको रहेछ क्या।
हजुर, अँ 83 सालमा त निकै हाँसिन्छ कि के हो?
अनि उता मात्रै चक्का हेर्छु देख्दिनँ त, यहाँ अलिक तल हुनुपर्ने भन्छु, यहाँ पर।
हेरेको हेरेकै गर्नुहुन्छ, म त के हेर्नुहुन्छ यसो गरेर। अनि बहिनी यो कसरी एउटै चक्काले कुद्यो, यो कसरी एउटै मात्र चक्काले कुदेर आयो?
अनि हेर्छु त त्यो मात्रै देख्दैछु, तलको चक्का देखिनँ क्या, यतातिर तेर्सिएको रहेछ।
होइन, यो एक चक्के मात्रै हो र।
आया आन्द्रै बटारी आफै हेरेर आफै हेरेर आफै बोलेको है
आफै हँसाउनु भयो होइन बडा?
हो नै त। अनि यहाँ पर रहेछ बाङ्गेर अनि यत्रो
त्यही त, हाम्रो बुढालाई हँसाउनु भयो। जस साथीहरू, हामी यहाँ रमिते आएको छौँ आज न्यु इयरमा। कहाँ जाउँ कहाँ जाउँ भयो, मेन यहाँ कुदाउने चाहिँ उहाँ हुनुहुन्छ है। हामी दुईजना चाहिँ सुतिरहेको मान्छे, म घरमा सुतिरहेको मान्छेलाई पनि जाउँ कि जाउँ ल्याउनु चाहिँ ल्याइयो आइयो। तर हामी तल चाहिँ बसेनौँ त, बजार एरियामा चाहिँ अलिकति भिडभाड हुन्छ र यहाँ त ट्याउ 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 क्यारो ट्याउ हो बडा।
यो बाइकले चाहिँ मलाई हँसायो है, चक्का पनि देखिनँ। अरूको पल्लो हेरे दुइटै चक्का छ, यो चक्काको चाहिँ देखिनँ एउटा।
यो बाइकले चाहिँ हँसायो आज तपाईँलाई,
चक्का पनि पऱ्यो नि त। अनि एउटा मात्रै चक्का देख्छु त देख्दिनँ त, तपाईँको खुट्टाले त्यो चक्का देखिनँ, यता सुडोतिर रहेछ हेर्छु।
यो बाइकले हँसाउनु रहेछ।
ठिक छ, कहिलेकाहीँ
हाँसी मजाक
यस्तो हेर्नुहुन्छ नि, यस्तो पछाडि भन एक चक्के मात्रै हो र।
एउटा चक्काले कसरी कुदेर आयो पो त?
अन्त म पनि यसो हेर्छु अङ्कल,
एउटा चक्काले कुदेर कसरी आयो भन्छु
बडालाई हेर्छु के भन्नुहुन्छ।
होइन। हेर्छु उसको टेना त छ खुट्टा त, यताको खुट्टा देखिनँ क्या, पाङ्रा हात्ती सुडो जस्तो भएको रहेछ हेर्छु।
बहिनीले छेलिराखेको रहेछ, कहाँ देखिन्छ।
त्यही त। अनि मैले देखिनँ,
आज बिहानैबाट हाँस उठिरहेको।
एउटा चक्काले कुदेको त कुनै गाडी देखेको छैन भयो आफै।
भन एक चक्के एउटै चक्काले कुद्छ र।
अनि पनि हेर्छु देख्दिनँ त, बहिनीको खुट्टाले छलेर
त्यो हिजो अस्ति त्यो एमआरबीहरूले रेस खेलेको यही हो होइन डट्यो, तर कुनबाट खेलेको तिमीले?
अँ यस्तै डटै हो। एमआरबीले ए होइन, एमआरबीले आरएमै हो।
आरएमै हो
ए आरएम होइन, अहिलेको ए खोइ कुन नयाँ अहिलेको निक्लेको छ।
उसको बुढी पो खतरा रहेछ नि।
होइन?
ए त्यही भएर आजको सिन ढिलो भएको। म एक घन्टा लगभग एक घन्टा पर्खेको त्यहाँ पर।
अनि त्यो
म 15 मिनट त मेरो दाइले भने त आन्द्रै बटारिने अरे।
होइन, त्यो कुरा गरिसक्यौँ, त्यो कुरा गरिसकेपछि नुहाउनु गएँ म।
हाम्रै बटार्ने गरी हाँस्छ नि।
अनि उसले म पहिला जान्छु भने म बाहिर निस्केँ अनि भने, अनि त्यसपछि ऊ आउने बित्तिकै म गएर छोरा मान्छे त नि ब्ल्याङ ब्लुङ गरेर आएर तौले बेरेर बाहिर निस्किँदा
अँ नयाँ गडाङ
एकैचोटि हाम फाल्यो होला क्या यो मान्छे।
होइन, यसो यसो आउँदै गरेको प्ल्यात्तै चिप्लेर ब्ल्याङ्गै, अनि तौलियामा चाहिँ छैन जन्मेको पोजिसन।
तौलिया मात्रै फेरेको, भित्रबाट केही छैन। ओ my गडनेस,
त्यसो भने मसान घाटमा पुगेछ,
धन्न है। बडो रमाइलो हुनुहुँदो रहेछ हाम्रो बडा। त्यसो भए मसँग घाटमै पुगेछ। अनि फेरि बडा यस्तो अरे सिन, जेठी सासु आउनु लाग्नु भएको थियो अरे।
मसान घाटमै पुगेछ। अनि गाह्रो छ।
ढोकाको छेउमा पिलित्त चिप्लिनु भयो अरे, ताउली साउली कहाँ उछिट्यो अरे।
उसिटी मसान घाटमा पुगेको।
अनि अनि बुढीले चाहिँ ढोकाबाट हतार तानेको अरे क्या उहाँलाई।
नभए त खतम,
खतम।
झन् मसुन घाट कता कुद्नु कता नकुद्नु।
जेठी सासूको अगाडि हरिबिजकै हुन्थ्यो नि।
चटपटे बनाइदिनु न हामीलाई। सादा भए पनि बनाइदिनु न, पिरो पिरो बनाइदिनु।
सामान छैन कस्तो हुन्छ बनाइदिनु न, यसो झाडमुडी साडमुडी खालको भयो भने हुन्छ।
जुगे जुङ्गे बाबु त
होइन गाउँ
गाउँघरको तलको त्यो उयोको यता उता त चाउमिन चाउमिन कचा कुचुक भन्दा त यतै ठिक लाग्छ हौ मलाई त।
त्यहाँ तल पो थियो भनेर थियो नि जुगे।
यसो चटपटे सटपटे चिसो चिसो बस्नु पनि आनन्द।
बस्नु भने आनन्द। आम्मा कहाँ बोकेर हिँड्ने है यहाँ। चस्मा त बबाल हाला छ त
अब यसरी जान्छ साथीहरू ट्र्याक्टर हाम्रो यो रमितेको बाटोमा होइन, बाटो
यो माथि कहाँसम्म जान्छ बाटो?
हजुर हो 6 नम्बर बुधबारे
यो बाटो कहाँसम्म?
माथि माथि पुग्छ नि यो त।
पुग्छ। अहिले हिम्बामा
यो यहाँ माथि बुधबारे छ कि परको झापाको बुधबारे? ए यताको बुधबारे?
यता लुबोङ पाँच
ए पाँच थर। ए
ए पाँचथरको बुधबारे यो बाटो जान्छ?
जान्छ।
बाट
पाँचथरमा पनि बुधबारे छ र?
अनि पाँच थर बुधबारे बजारै हो त,
पाँचथर मोरङ पनि भेट्छ, दुइटै
दुइटै भेट्यो नि।
पानी नै दिनु यहाँकै दिनु अनि गिलास।
भनेपछि यो यहाँबाट डाइरेक्ट गयो भने पाँच थर पुगिन्छ।
पुगिन्छ। लिम्बा,
बाटो कस्तो छ अङ्कल?
ए लिम्बा दुर्दिम्बा,
दुर्दिम्बा, लुबाङदिन।
ए यो बाटो पो जान्छ लिम्बा।
बाटो चाहिँ यस्तै होला नि।
ए
होइन
के हो?
कता यो बुढाहरू कहाँदेखि आउँछ हौ? चित्थामा आबा र ताबाहरूको।
गाउँघरको भेटघाट यस्तो छ साथीहरू। ल साथीहरू, अघि हामी त्यो हाम्रो गाउँको क्युट ठाउँबाट चाहिँ, मतलब रमितेको ब्युटिफुल प्लेसबाट चाहिँ हामी फर्किसक्यौँ।
भिडियो बनाइदिन्छौ? त्यो अघिको जस्तै कि बनाइदिनु ब्रदरको जस्तै।
अनि यहाँ हामीले यसलाई के सिस्नो पऱ्यो दिदी? पत्ला ए भाङ्रे, भाङ्रे सिस्नो हामी यहाँनिर दिदीकोबाट एक पोका, उता दिदीकोबाट एक पोका लगिदिएँ।
भाङ्रे हो पत्ले। के अरे अर्को पातले।
हामीले यहाँ अन्याय गरेको छैनौँ है, एक एक पोका लगिदिएको छौँ, नरिसाउनु होला तपाईँहरू।
ठिक छ, ठिक छ त, धन्यवाद।
यो जुस चाहिँ नलाने?
झन् कोदोको यो कोदोको जुस।
यो ट्याङ जुस हो कोदोको?
ल्याङ जुस अरे।
यो चाहिँ ल्याङ जुस होला, अर्को चाहिँ ट्याङ जुस, यो चाहिँ ल्याङ जुस। अनि यो ल्याङ जुस हान्यो भने त फेरि घर पुगिँदैन होला नि। ल साथीहरू, यस्तो आज यस्तो भिड छ
कहाँबाट धोतीको गाडी आयो?
के को गाडी आयो रे त सोध्नु।
यहाँनिर होइन।
यो त धोतीको गाडी हो।
धोती
आयो के भन्नुहुन्छ हुन्छ।
इन्डियाको। ल ल सबै टेन्ट टाउन, आज त टेन्ट टाउनले पनि बडो कमाइ गरिरहेछ है साथीहरू।
आज त खुट्टा टेक्ने ठाउँ छैन।
ती धेरै मान्छेहरू गएछ नि
हो
हिजो अस्ति नै अनलाइनमा बुकिङ गर्नु है भनिरहेको छ।
बस्ने ठाउँ छैन होला कि माथि? ल
आइतबार जानु, धेरै होटलहरू छ त आइतबार।
माथि छ, अहिले माथिबाटै पुगेर आएको।
त्यही हो र?
ए
तर त्यहाँको तर उयो भुँडी फुल भएको थियो र मात्रै, न त त्यहाँको थुक्पा चाहिँ म खाएरै हिँडिदिन्थेँ क्या।
हो र?
म थुक्पा मन नपर्ने मान्छेलाई त त्यहाँको थुक्पा खाएर पल्काइदिएको छ नि एकचोटि।
आइतबारमा
अघि मैले
हजुर
कुन होटलमा खानुभयो?
यस्तो मिठो छ त्यहाँ।
ठ्याक्कै त्यो यस्तो माथि होइन, यस्तो जाँदाखेरि यतापट्टि छ नि
आमाले ब्रदरले फेरि जाउँ भन्छ है त्यहाँ।
त्यो हिल सेन्टर
उकालो चाहिँ होइन कि, यस्तो यता पस्नुपर्छ नि।
अघि तपाईँ जानुभयो नि त्यो ठुलो,
ठुलो ठुलो घरमा
होइन होइन ठुलो घरमा होइन, अलिक माथितिर अनि सानो दुईवटा होटल छ नि, तल्लोपट्टिको होटलमा यस्तो मिठो बनाउँछ।
ए भित्तामा
त्यस्तो मिठो छ त्यहाँ।
अब ब्रदर सुरुमा हामी आएको होइन, भाइहरूसँग घुम्न आउँदाखेरि चाखेको त्यत्तिकै पल्क्यो क्या म।
ल भोलि अब फेरि भोलि
कुनै कुनैमा मिठो बनाउँछ।
हजुर ल साथीहरू, हामी थोरै सर्ट राइड आएको थियौँ यहाँनिर, अब हामी घरतिर लाग्छौँ।
मलाई चाहिँ फेरि अहिलेसम्मको सबैभन्दा मिठो चाहिँ हाट खोला।
हाट खोला तिलकनगर
हामीले
आउनु पर्यो।
होइन?
होइन दमक।
अन्याय पनि गरेनौँ।
यतिकोमा खिच्नु पर्छ क्या हो, यतिकोमा। आमामामामा। अहिले भरे तपाईँ यहाँ कुदाउनु, म भिडियो बनाइदिन्छु। अलिक तपाईँ यता चाक उठायो, चाक उठायो, उठायो, चाक, चाक उठ्यो, चाक उठायो, उभ्नु न, उभ्नु न भन्छु। अलिक अगाडि बढाउनु बुढा, बढाउनु। लु उठायो। हेर न फेरि। यहाँ हेर्नु सक्नुहुनेछ, यहाँ के गर्दैछ हेर्नु न, गोजीदेखि के हो माल निक्लिँदैछ क्या हो। अब यस्तो छ।
यो चाहिँ साथीहरू अघि यहाँ फुस्किएको थियो कि निस्किएको थियो, हामी फेरि त्यस्तो छडाइ फडाइ छैनौँ नि साथीहरू।
यो चाहिँ अघि चाहिँ बचेको हो क्या यो।
ए हामी सरक्क हामी काम गर्ने मान्छे हो होइन, त्यस्तो हामी त छडाइ फडाइ पनि जानिँदैन, हामी त छडाइ फडाइ गर्ने मान्छे पनि होइन, होइन हजुर।
अब चाहिँ पड्काउनु मिल्छ होइन?
मिल्दैन।
अब पड्काउनु मिल्यो,
अब चाहिँ मिल्दैन।
यो दिदीतिर निकाल्यो भने चाहिँ पड्किँदैन कि, ए लायो भने चाहिँ।
अब चाहिँ पड्किँदैन। अघि चाहिँ पड्काउनुलाई फटा काम गरेको,
होइन त्यो अघि त्यहाँ झरेको थियो कि,
झऱ्यो, झारेको होला मिलाएर
होइन आफै झरेको। हामी कहाँ त्यस्तो फटा गर्दैनौँ नि।
गरिदिउँ।
आज ह्याप्पी न्यु इयर त मनाउनु पऱ्यो भनेर चाहिँ यसो ल
अनि यसको त लाउने पनि कतिवटा हो?
अघि यसो ह्याप्पी न्यु इयर मनाउनु पऱ्यो भनेको आफै झऱ्यो कि पड्काएको मात्रै हो कि।
पत्याउनुहुन्छ होला गाइसहरूले पनि होइन, दुई दुईवटा झर्दो रहेछ।
हो नि
झर्दा पनि कतिवटा रे?
हजुर, दुईवटा पुक्लुकै झर्छ नि,
झर्दा पनि कतिवटा झर्छ रे?
तर यसको सस्पेन्सन राम्रो हुँदो रहेछ है।
कस्तो मजाले आनन्दले दुईवटा पुक्लुकै झर्दो रहेछ क्या।
रहेछ।
ल साथीहरू, आज न्यु इयरमा हल्का उपद्रो पनि गरियो होइन, तर यो चाहिँ फेरि कस्तो भने यो उपद्रो गरेको चाहिँ भन्दैन यसलाई, यो चाहिँ हल्का मेरो अघि झरेको थियो र ठिक्क फेरि यहाँ भेटिहालेँ रेन्ज पनि बाटोमा आउँदा आउँदा।
यहाँ झरिरहेको थियो नि रेन्ज त। यता हेर्नु त तपाईँ पनि
पारा
हेर्नु न, म त नहेर्ने अरे।
को चाहिँ नहेर्नु ब्रदर ठिकै छ त।
यता हेर्नु न, हेर्नु सक्नुहुनेछ यहाँ राईको छौरा।
ल
अघि माथि भन्दै थियो कि ऊ भ्लगर पनि आएको रहेछ आज भन्दै थियो होइन?
कसले
होइन त्यसो भन्दै थियो नि माथि।
कहाँ हो? बाटोमा सबै ठ्याक्कै पर्छ हो र,
ऊ ठेलेर पो त हाइट ऊ ल्याइदिनु, कुर्सी ल्याइदिनु न। ए चढ्नु भयो?
मलाई पर्दैन त्यस्तो पर्छ, भर्याङ भयो हुन्छ।
ए कुर्सी चढ्नु चाहिन्छ न भर्याङ।
ल अबको साउन्ड सुनौँ ल।
ल
छैन नि
मजै नआउने रहेछ नि अब।
अन्त।
मजा आयो अरे। ल thank you for
okay साथीहरू, हामी घुमघाम गरेर पनि आइसक्यौँ। आज चाहिँ हाम्रो भनौँ न न्यु इयर बबाल भयो, साथीभाइसँग घुमियो, रमाइलो भयो होइन। अनि माथि पहाड चुलाचुली गएर चाहिँ चट्ट चरपटे पनि खाएर आइयो, अब घर लाग्यो।
के खानु भयो अरे? घरकै छेउमा 2 मिनटको बाटोमा छौँ तर घर लाग्यो भन्दै हुनुहुन्छ है उहाँ गाइजहरू चाहिँ। टक्कसँगले
All of you guys happy new year सबैजनालाई होइन, राम्रोसँग मनाउनु होला नयाँ वर्ष नयाँ सालको सबैलाई शुभकामना।
राम राम। त्यो हात हेऱ्यो भने चाहिँ हेर्नु न, हात चाहिँ त्यस्तो घिनलाग्दो हात चाहिँ नलाउनु है, छि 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 छि।
हाम्रो नानापाथी डेढमा नै के भन्छ शुभकामना सबैजनालाई होइन।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
हामी केही भनेको मौन अवधि
म बोल्दिनँ। ल टक्कसँगले हामी चाहिँ अब यहाँबाट जाँदैछौँ।
बस्नु हिजो भर्खरै धोको लुगा ठ्याक्कै उयो हो त्यो पनि
बिचरा हप्तामा अब यो एकचोटि लाउनु त मिल्छ होला हौ, मिल्दैन?
मिल्दैन हौ,
मिलाउनु न।
मिल्दैन।
ए ल ल यता हेर्नु, टक्कसँग उता हेर्नु, घोप्टेर अब उता हौ, फेरि आकाश यता।
ल
यो हो नि त लाइन।
साथीहरू, हामी चाहिँ
यहाँ खन्नुभन्दा धेरै निम्ति आउँछ।
अन्त भनेको
न्यु इयरमा हामी चाहिँ लट्टे खान्छौँ है, र नुईले लट्टे लगेर जाँदैछ। उहाँ चाहिँ हाम्रो नुई ब्युटी पार्लरको म्याडमजी हुनुहुन्छ कि, उहाँले चाहिँ लट्टे भनेपछि
के जान्दैन नि
केही चाहिँदैन बरु मोमो चाउमिन छोडिदिन्छ कि
यतिसम्म उ गऱ्यो भने यो डाँठ कस्तो मिठो पो हुन्छ त।
हो अनि भन्दै त छु त। के खाँदैछ सुटुक्कै? हँ, मिलिजुली मिलिजुली के खाएको?
त्यस्तै खाएको
बडीलाई के दिएको?
रक्सी र मासु
बडीले रक्सी खान्छ र?
मैले खाँदैन। अब धेरै दुःख दिन्न रक्सी खानु, यति नगरी त हुँदैन भनेर बिहान त उठ्नु पनि सक्दिनँ, रक्सी खाएको होइन क्या, त्यत्तिकै त्यस्तो भयो मलाई।
ए रक्सी खाएपछि त उठ्नु सक्छ?
साथी भेटेको भए अझै जान्थेँ, साथी पाइनँ अनि माथि बुल्के।
कहाँ
ओके साथीहरू, Once again happy new year सबैजनालाई।
खानेकुरालाई किन देखेको गर्नु हो?
यो मेरो युट्युब फ्यामिली, मेरो युट्युब भ्युवर्सदेखि लिएर सबैजना नेपाल अधिराज्यभरि रहनुभएका, देश विदेश रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूमा सबैजनामा नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो 2083 सालको हाम्रो यो दुधे खलक परिवारबाट सबैजनालाई ह्याप्पी ह्याप्पी न्यु इयर भन्दै आजलाई चाहिँ हाम्रो ब्लग यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू।
2083 सालको।
Thanks for watching, bye bye, Jay Nepal.